नेपालकै ठूलो र प्राकृतिक सुन्दरताले भरिपूर्ण राराताल मुगु जिल्लामा अवस्थित छ। समुद्र सतहदेखि 2990 मिटरको उचाइमा रहेको धर्तीकै स्वर्ग राराताल 167 मिटर गहिरो र यसको लम्बाइ 5 किलोमिटर अनि चौडाइ 3 किलोमिटर रहेको छ। सुन्दरताले मनमोहक राराताल 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। चारैतिर लेकाली वनस्पतिले ढाकिएको डाँडाकाँडाले घेरिएको रारातालको मुख्य विशेषता भनेको छिनछिनमा रङ्ग फेर्ने अनौठो प्रकारको तालको रूपमा पनि चिनिँदै आएको छ। प्राकृतिक स्रोत साधनको अथाह भण्डार रारातालको किनाराको जंगलमा डाँफे, कालिज लगायत विभिन्न जातहरूको चराहरू भेटिन्छन् भने कस्तुरी, दुर्लभ रेड पाण्डा सहित थुप्रै जनावरहरू पाइन्छन्। त्यस्तै गरी घोडा, खच्चड, भेडा आदिलाई स्थानीय बासिन्दाहरूले प्रयोग गर्दै आएका छन्। यस सुन्दर तालको पूर्वमा छायानाथ हिमाल, दक्षिणमा कान्जीरोवा, चुच्चेमारा पर्दछन् भने उत्तरमा चम्केली हिमाल रहेको छ। विक्रमसम्म 2069 सालमा मुगु सडक सञ्जालमा जोडिएपछि र ताल्चा विमानस्थलमा हवाई उडान सुचारू हुन थालेपछि बिस्तारै राराको प्रचार प्रसार बढ्दै गएकाले राराको सौन्दर्य हेर्न आन्तरिक तथा बाह्य पर्यटक बढ्दै गएको छ।
यो रारा चाहिँ नेपालकै एकदम प्रसिद्ध राराताल हो। यो चाहिँ एकदम हाम्रो यो पहिला जुन हाम्रो यो मुगु जिल्लाको परिवेशमा पुर्खाहरूले भन्ने गरेका छन्, यो ठाकुरज्यू भन्ने एउटा हाम्रो देवी भगवान के अरे भगवानको नाम हो, देउताको नाम। उहाँले चाहिँ अब उता लात्ता हानेर अनि यो ताल भएको अरे भन्ने एउटा पुर्खाको भनाइ छ। यो ताल एकदम हाम्रो सौन्दर्यताको रूपमा छ। अब मुगु जिल्ला एउटा भौगोलिक विकटताका कारणले गर्दा हामी मुगुवासीहरूले यस राराताललाई अझै हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनौँ।
राराकी अप्सरा भेट्नको लागि घुँडो मुन्टो टेकेर पनि मान्छे मरिपरि आइरहेका छन्। यहाँ आएपछि बाटोको सपना सब पुरै हराउँछन्, दुःख बिर्साउँछन्। यहाँ आएपछि यहीँ बसौँ बसौँ लाग्छ सबैलाई।
ताल रमाइलो छ, राम्रै छ। उही बेला कति सालबाट भयो हामीसँग त्यति त ज्ञान त आउँदैन होला सर, त्यति राम्रो अब त्यो अब जिजुबाजे उही बेला चाहिँ भइरहेको छ ताल भन्छन्, अब हामी त्यति थाहा छैन कहिले भयो के भयो कति लुम्मै छ कति गहिरो छ त्यो हामीसँग थाहा छैन।
धेरै रमाइलो लाग्यो।
घरमा लागेर घुम्न आएको। सबैले रारा जानुपर्छ भनेर पर्खाइदिनु भएको, त्यस भएर घुम्न आएको।
राराले हामीलाई के भन्छ, एकचोटि भेट्न आऊ भन्छ हैन। अनि सभ्यता सब हाम्रो बुझेर जाऊ भन्छ, हामीमा बनाऊ भन्छ, विश्वको सबै पर्यटक भित्ता भन्छ।
रारातालको र यसको वरिपरिको रहेको वन्यजन्तु, विभिन्न प्रजातिका वनस्पतिहरूको संरक्षणका लागि राष्ट्रिय निकुञ्ज र नेपाली सेनाको गुल्म स्थापनाले तालको संरक्षणमा टेवा पुगेको छ। धार्मिक महत्व पनि उत्तिकै रहेको रारातालको सिधा पूर्वमा कर्णाली क्षेत्रकै प्रसिद्ध तीर्थस्थल छायानाथ रहेको छ भने वरिपरि ठाकुरज्यूको मन्दिर, छाप्रो महादेव आदि थुप्रै देवी देवताका मन्दिरहरू रहेको छ। प्राकृतिक सम्पन्नता र सुन्दरताका दृष्टिबाट यो कर्णाली प्रदेश अब्बल छ। वन, हिमाल, नदीनाला, कृषि उत्पादन, जडीबुटी, यार्सा गुम्बा, चराचुरुङ्गी आदिबाट यो प्रदेश समृद्ध छ। समृद्ध कर्णाली प्रदेशको विकास र प्रवर्धनको लागि विशेष पर्यटकीय महत्व रहेको रारातालको प्रचार र सम्वर्धनको लागि विभिन्न कार्ययोजनाहरू रहेको छ।
अबको चाहिँ हामीले भावी चाहिँ योजना, कार्ययोजना अथवा हाम्रो अबको चाहिँ भिजन के भन्ने कुराका बारेमा मुख्य तीनवटा च्याप्टरमा हामीले अलिकति यसलाई चाहिँ डकुमेन्ट्रीकै रूपमा, यसको दस्तावेजकै रूपमा हामीले एउटा चाहिँ कन्सेप्ट र पेपर अथवा यसको चाहिँ भिजन, यसको एउटा मार्गचित्र चाहिँ हामीले एउटा निकाल्ने भनेर चाहिँ भनेका छौँ। यो भनेको एउटा चाहिँ दस्तावेजकै रूपमा हामी निकाल्दैछौँ। र त्यसपछि अब समग्र कर्णाली प्रदेशको एउटा गुरु योजना तयार पार्नका लागि हामीले एउटा GIS हामीले गर्छौँ कर्णाली प्रदेशको त्यो। त्यसपछि GIS गरिसकेपछि अब समस्याको पहिचान गरिसकेपछि अब त्यसको समाधान हामीले कसरी गरेर जाने भन्ने कुराहरूको बारेमा मुख्यतः एक नम्बरमा हाम्रो लागि विकास भनेको सडक चाहिँ हो, त्यसपछिको बिजुली चाहिँ हो। हामीले सडक र बत्तीको पहुँच जनतामा चाहिँ हुन जरुरी चाहिँ छ। हामीले त्यो पुगाउनका लागि हामीले सडकको योजना चाहिँ हामीले अगाडि बढाउँदैछौँ। यो टुरिज्म चाहिँ यो कर्णाली प्रदेशमा थुप्रै चाहिँ पर्यटकीय स्थलहरू चाहिँ छन्, त्यहाँ प्राकृतिक र धार्मिक तपाईँको चाहिँ टुरिज्म पर्यटकीय स्थलहरू चाहिँ छन्। पर्यटक आउने बित्तिकै त्यसपछि आर्थिक चाहिँ उत्पादन चाहिँ वृद्धि हुन्छ।
हामीले पर्यटन, कृषि, हाइड्रो, जडीबुटी, जङ्गल लगायतका हाम्रो कर्णालीका स्रोतहरू धेरै छन्। यी स्रोतहरूलाई ठिक ढङ्गले उपयोग गर्ने गरी यो प्रदेशमा नीति तयार गर्दैछौँ।
देशको 7 प्रदेशमध्ये अत्यन्त सुन्दर हुँदाहुँदै पनि विकासका दृष्टिबाट पछाडि रहेको कर्णाली प्रदेशको आर्थिक समृद्धिको लागि रारातालको विकास अपरिहार्य छ। कर्णाली प्रदेशमा भएका पर्यटकीय क्षेत्रलाई प्रचार प्रसार गरेर समृद्ध प्रदेश निर्माण गर्ने उद्देश्यसहित कर्णाली प्रदेशको मुख्य पर्यटकीय क्षेत्र रारालाई प्रवर्धन गरिनुमा हामी सबैको उत्तिकै भूमिका रहन्छ।
देश भरि र नेसनल इन्टरनेसनल रूपमा चाहिँ सुन्दर ताल होइन, यहाँहरूलाई थाहा छ कर्णाली भनेको आफैमा पनि यो पर्यटनका लागि भर्जिन डेस्टिनेसन हुनसक्छ भन्ने हाम्रो सम्भावना हामीले देखेर नै कर्णाली प्रदेश सरकारले हाम्रो विकासको समृद्धिको यात्रा चाहिँ पर्यटनबाट गरेका छौँ।
यो सौन्दर्यता राष्ट्रको विकाससँग जोडिएको छ, सिङ्गो प्रदेशको चाहिँ आम्दानीको स्रोतसँग जोडिएको छ। नजिकको छिमेकी भारत, नजिकको छिमेकी तिब्बत, चीन लगायतका मुलुकका मान्छे मात्रै यो सौन्दर्यतालाई प्रचार प्रसार गरेर ल्यायो भने पनि सिङ्गो नेपालकै अर्थतन्त्रमा चाहिँ परिवर्तन आउने, सिङ्गो चाहिँ यहाँको समाज, यहाँका समुदाय कम्युनिटीहरूको चाहिँ आर्थिक विकासको परिवर्तन हुने सम्भावना चाहिँ छ।
राराको भूदृश्य हेर्दा यति रमणीय लाग्छ। यहाँका हिमालहरू, यहाँको जङ्गलहरू, यहाँको कञ्चन पानी र यहाँको चाहिँ नि हावापानीले गर्दा सबैको मन्त्र मुग्ध भएको म देख्दछु र यो राराको बारेमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्भव भएसम्म एकचोटि आउन आह्वान पनि गर्दछु।
यहाँको हिमालको कुराहरू, यहाँको जमिनको कुराहरू, यहाँको एउटा चाहिँ सारा भनौँ न जडीबुटीका कुराहरू, यहाँका पर्यटकीय एउटा चाहिँ सबै खालको एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ ठाउँहरूको विषयमा वास्तवमा राराले निकै एउटा चाहिँ इट्टा दिएको छ। र विशुद्ध मुगुको एउटा चाहिँ सन्दर्भ, मुगुका जनताको जीवनस्तरको सन्दर्भमा सम्भावना छ भने राराको एउटा चाहिँ पर्यटन पूर्वाधारको विकासबाट मात्रै वास्तवमा यसको चाहिँ भविष्य छ, जिल्लावासीको भविष्य छ।
यस्तो हाम्रो पर्यटकीय क्षेत्रमा आउने सम्पूर्ण महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो रारा राम्रो रारा हेर्न आइदिनु हुन एकदमै हृदयदेखि तपाईँहरूलाई स्वागतका साथै अनि मेरो तर्फबाट तपाईँहरूलाई एकदमै स्वागत पनि छ र यहाँको सौन्दर्य एकपटक पक्कै पनि हेरिदिनु हो भन्ने आशा गर्दछु।
विश्व मानचित्रमा नेपालको अत्यन्त सुन्दर ठाउँहरूमध्ये प्रमुख रहेको रारातालको सुन्दरतालाई नजिकबाट महसुस गरी मन्त्रमुग्ध हुन र आन्तरिक पर्यटनलाई टेवा पुर्याउन एकपटक रारातालको भ्रमण वा राराताल पुग्नै पर्दछ।